Hello hello everyone, welcome back to my channel. मगर्नी च्यानलमा सबजनालाई स्वागत छ साथीहरू। न्यू डे न्यू ब्लगको साथमा फेरि पनि हजुरहरूमा चाहिँ आइसकेको छु। सो साथीहरू, आजको ब्लग चाहिँ हजुरहरूले थम्बनेलमा पनि देखिसक्नुभयो होला। म चाहिँ धरानबाट है, अनि हजुरहरू कता कताबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। सो हजुर साथीहरू, हाम्रो भाले चाहिँ यता छ है, अनि यता चाहिँ फुलफल छ। अनि अब हामी चाहिँ स्कुटी स्टार्ट गरेर जानुपर्ने हुन्छ। धरानदेखि चाहिँ नजिकै छ होइन, त्यस्तै स्कुटीमा 10 मिनटमा पुगिन्छ होइन। मेरो घर चाहिँ धरान देउराली हो, हजुरहरूलाई थाहा छैन भने। अनि सबैजनाले चाहिँ मेरो फुल वाच गरेर हेरिदिनु होला। आजको वेदर चाहिँ यस्तो छ साथीहरू, अहिले बिहानको 7 बज्यो, घाम आउँदैछ है, यत्तिको घाम लाग्दैछ। अब मङ्सिर चाहिँ सकिन आँट्यो भन्दा पनि हुन्छ। अब भोलि कति 30 गते होला होइन, अब पुसदेखि चाहिँ हुस्से लाग्न थाल्छ होला। अहिले चाहिँ त्यति हुस्से लागेको छैन, अनि ठिक ठिकै छ जाडोहरू है, त्यति चिसो छैन भनौँ न। पानी त चिसै हुन्छ तर त्यति हुस्सेहरू लागेको छैन, ठिक ठिकै छ। मेरो हिरो पनि आइपुगिसक्नु भयो। अब यहाँ स्कुटीलाई खालि किक हान्नुपर्ने हुन्छ।
चोप।
के भन्नुहुन्छ गाइज? अब यतिको चाहिँ लुगा लाएर हिँड्नुपर्ने हुन्छ, किनभने हावाले हान्छ नि त गाडी उठी हिँड्दा त, त्यही भएर यतिको चाहिँ सबै ढाकेर हिँड्नुपर्ने हुन्छ। र साथीहरू, अब हामी चाहिँ लागेको भन्दा पनि हुन्छ है।
कहाँ लाग्यो?
हजुर, यो त म गर्छु, यहाँ अन्डा छ।
लाइटर बोक्यो?
अस्ति तपाईँको गोजीमा थिएन,
छैन। के छ?
त्यसो लिएर आउनु न त, त्यही चलाएको। हाई हाई फुङ्सा, हाई भनिदेऊ, हाई। ऊ चाहिँ फुङ्सा छोरी है, लिम्बू हो ऊ चाहिँ। गाइज भरे क्या खोकी लागिरहेछ हौ, यत्तिको नगरी त गाह्रो हुन्छ। म लाइटर ल्याउनु भयो। हाम्रो देउराली त्यस्तै छ साथीहरू, ए बोल्दा पनि बाफ आइरहेछ हौ। यहाँ हेर्नु न, हेरी।
कुखुरा त यही हुन्छ।
ल साथीहरू, अब हामी चाहिँ जानुपर्ने हुन्छ सबैजना। अब हामी चाहिँ उतै गएर भेटौँ होला है। ल साथीहरू, त्यहाँबाट चाहिँ बाटो रहेनछ, अब हामी चाहिँ फेरि यताबाट घुमेर जानुपर्ने हुन्छ। बाटो बनाउँदै रहेछ उता चाहिँ होइन, अनि त्यही भएर हामी चाहिँ फेरि यताबाट घुमेर जानुपर्ने भयो। यो चाहिँ पुरानो सब्जी मन्डी हो है। अब यताको बाटो जानुपर्ने भयो सब्जी मन्डीदेखि बसेर। के रहेछ यो माथि झिलिमिली छ त, के को झिलिमिली लाग्छ रहेछ हौ?
दिन चाहिँ उयो हुन्छ।
हजुर, मन्दिरको छेउछाउ पनि यस्तो क्रिस्चियनको चर्च छ साथीहरू। यही छ मन्दिर, यही छ क्रिस्चियनको चर्च। त्यस्तो नि हुन्छ है, हो है। यही छ मन्दिर, अनि फेरि चर्च पनि यही छ। त्यस्तो चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ। पहाडको भ्यू चाहिँ यत्तिको देखिरहेछ आजको समयमा।
यो क्रिस्चियन अर्कै क्रिस्चियन हौ
अर्को क्रिस्चियन
होला सायद, नत्र भने मन्दिरको छेउमा कहाँ?
सबै मन्दिरै हेरेको।
आइपुगिसकेको छौँ साथीहरू। क्या रुघा मर्कीले सताइरहेको छ भने नि आमा, 2 दिन त साथीहरू म त उठ्नै नसक्ने गरी सुतेँ नि त। यहाँ चाहिँ फेरि फुलहरू लैजा लैजा भनेर। ल फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ। फाइनली साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ है। ठोकाउलाई आमा सेलरोटी देख्दा त खाउ खाउ लाग्छ त। अन्डा फुट्ला। ल हामी चाहिँ अब जानुपर्ने हुन्छ। यही छ हाम्रो, यही छ। घरकै चलाउनु पर्छ अरे नि त, घरकै चलाउनु पर्छ अरे क्या, बाहिरको चलाउनु हुँदैन अरे। होइन। ल हामी चाहिँ आइपुगिसकेको छौँ साथीहरू। यता चाहिँ मेरो फुलहरू छ। माफहरूले रानी छिटो, ओइ माफ रानी नै आइहाल्यो त। माफहरूले रोक्यो फेरि आउनु न छिटो। फेरि त्यो अक्करो त अक्करो नै छ क्या, घरदेखि यत्रो फुलहरू लिएर आइरहेछ उता दर्शनको लागि। त्यो चाहिँ हेर्नु जानु कतिको भिड रहेछ हौ, यतिको भिड रहेछ यहाँ चाहिँ।
हामीलाई बोलाएर उनीहरू त्यहीँ बस्दैछ।
हामी चाहिँ गेटभित्र बसिरहेको छौँ है।
राहुल
अघिदेखि उता नाटक गर्दै थियो, अब यता
यो जहाँ पनि पुग्छ क्या यो। अरू कोही छ? अब छुट्याउनु पनि
स्कुटी राख्न जाँदै हुनुहुन्छ। आफूलाई यहाँ खोकी रुगा मर्कीले मार्ने बेला आइसक्यो। यहाँ राख्दा त पैसा लिन्छ होला त,
के गर्ने?
लिँदैन? ए ल स्कुटी राखेर नै आइसक्नु भयो। म त त्यो फुलहरू लैजा लैजा भन्दैछ नि, म त त्यो पनि लिन जान आँटेछ भनेर कराउँदैछु नि फेरि क्या, त्यो मान्छेहरू रिसाउनुको लागि होइन, लैजा लैजा भन्छ क्या। ला लाइनै बस्नुपर्छ है क्या चाहिँ।
लाइन त बस्नु
यहाँ चाहिँ यत्तिको भिड भन्दा पनि ठिकै हो है।
कता यो कुखुरा
एकजना भालेतिर अरे होइन, अनि एकजना चाहिँ उतिर अरे।
12 बज्छ भन्छ त।
12 कसले भनेको?
त्यहाँको मान्छे सबै यो कुखुराको लाइन हो।
त्यो कुखुराको लाइन र उयो एउटै हो कि?
उता हो, उता
फुलको लाइन चाहिँ उता? खै लाइटर दिनु त। तपाईँ त पूजा गर्नु पर्दैन?
कहाँ अनि भ्याउँछ त्यसले।
अनि तपाईँ त भाले मात्रै बोकी हिँड्ने हो? ल म चाहिँ गएँ पूजाको लाइनमा साथीहरू। लाइन चाहिँ यत्तिको छ साथीहरू। सबसे लास्टमा चाहिँ म परेँ आज।
यस्तो 7 बजे बिहानै आउँदा पनि कस्तो लास्टमा परेको हौ। आफूलाई चाहिँ रुदामर्कीले मार्ने बेला भइसक्यो।
भाले नहुनेहरू सरासर
भाले नहुनेहरू चाहिँ
सबै गर्दै गर्ने त पूजा।
जाने हो, भाले ल्याउनेहरूले पूजा दिनुपर्छ
ए
तपाईँको भाले छ?
भाले हुने चाहिँ
अहिले 8:30 बजे पूजा दिनुहुन्छ।
ए
8 बजे बाजे आउनुहुन्छ, 8:30 बजे तपाईँको यो पूजा खोल्छ, त्यसरी मात्रै भाले।
ए
तपाईँहरूको भाले छ?
त्यस्तो रहेछ नियम। भाले पूजा गर्ने चाहिँ भरे 8:30 बजे आउनुहुन्छ अरे बाजेहरू, अनि मात्रै चाहिँ पूजा हुन्छ अरे साथीहरू। तपाईँको नि भाले यतिको देखाइरहेको छु म चाहिँ। ल साथीहरू, म चाहिँ अब पूजा सकेर मात्रै भेट्नेछु। यहाँ चाहिँ भिडभाड छ होइन, त्यही भएर चाहिँ आम्मामा गाइज अहिले चाहिँ यतिको भिड भइसकेको छ। यहाँ चाहिँ हेर्दा हेर्दै लाइन चाहिँ यहाँबाट बसिराख्नु भएको छ सबैजना।
सब लाइनमा बसिरहेको रहेछ।
हजुर अँ छ, त्यही भएर बसेको।
तपाईँहरूको भाले छ? ए बस्नु नबस्नु, भाले नहुनेको लाइन हो। भाले नहुनेको उता जानु न, भित्र पूजा गरेर आउनु न।
भाले नहुने उता, भाले हुने यता,
अहिले एकछिन मात्रै फेरि 10-15 मिनट पछाडिदेखि चाहिँ बन्दै हुन्छ है, लाइनै बस्नुपर्छ।
भाले नहुनेहरू सबैजना यता।
ल है,
आमा कति धेरैजना।
भुरुरु आयो त। भाले हुनेको चाहिँ लाइनै
अन्त नि
आज अन्तिम दर्शन गर्ने आएको छ क्या आज।
बजारै भइसक्यो, यस्तो भिड भइसक्यो यहाँ। तर ठिकै हो है, अब उनीहरू भनेको पूजा गर्दै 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 गइहाल्छन्। भाले हुनेहरू सजिलै हुन्छ।
लाइनमै आउनुपर्छ।
तर यो पूजा गर्ने कति टाइमदेखि फेरि लाइनै बस्नुपर्छ अरे नि त, कति मात्रै टाइमिङमा।
भाले पार्टी चाहिँ ए भाले हुने हामी सबैजना यता लाइन लागिरहेको छौँ साथीहरू। भाले नहुनेहरू यता सबैजना पूजा गर्दै जाँदै हुनुहुन्छ। हामी चाहिँ भाले हुने पार्टी। अघि म लास्ट भनेको त ठिक ठिकै।
भालेको पार्टी त उहाँ छ नि त,
भालेको पार्टी हामी।
त्यही त उता उहाँ छ नि त।
अन्त नि ल गाइज, म चाहिँ अब पूजा सुजा गरिसकेर आउनेछु। गाइज अहिलेसम्म पालो आएको छैन, हामी चाहिँ लाइनमै बसिरहेको छौँ है। 8:30 बजीतिर खुल्छ भन्ने कुरा सुनेको छ भालेको चाहिँ। अरू चाहिँ सबैजना पूजा गरेर गइसक्नु भएको छ होइन। अब कतिखेर पालो आउने हो, कतिखेर पूजा सक्ने हो थाहा छैन। त्यो सबैजना आउँदै जाँदै गर्दै हुनुहुन्छ। भाले पूजा चाहिँ यहाँबाट लाइन लागेर आउँदै हुनुहुन्छ। यहाँबाट लाइन लाग्दै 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 यहाँ आइपुग्नु पर्ने। भालेको अर्को ठाउँमा लाइन लागिराख्नु भएको छ। हामी पूजा गर्ने चाहिँ यतातिर छौँ। चाहिँ बल्ल 8:30 बजे ठ्याक्कै खुल्ने रहेछ भाले पूजा चाहिँ। बल्ल अब स्टार्ट हुन आँट्यो साथीहरू। अब हामी चाहिँ पूजासुजा सकेर जानुपर्ने हुन्छ। बाहिर बाहिर पूजा गर्ने चाहिँ गर्दै जाँदै हुनुहुन्छ। हामी भाले पूजा गर्ने चाहिँ यही लाइनको लाइनमै ठ्याक्कै 8:30 बजे खुल्ने रहेछ है। ल हामी चाहिँ पूजा पनि सकेर भाले पनि काटेर आइसकेको छ साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यहाँको माहौल देखाइदिनु त। हामीले चाहिँ 9:30 बजे सक्यौँ है। आमा यहाँ अझै भिड छ। यता पूजा गर्ने लाइन यतिको भिड छ, त्यता भाले काट्ने भिड यतिको छ। आउनु न, तर टिका लाउने समय चाहिँ भएको रहेनछ है। घन्टी समाएर यता चाहिँ पूजा गर्ने लाइन, यता चाहिँ भाले काट्ने लाइन यति धेरै छ। यो ढाकिदिनु पर्ने छ हौ, उयो ढाकिदिउँ न। अहिले त पुरा मेला लागिसक्यो नि।
सुरुमा त कोही थिएन।
हामी आउने बेलामा त कोही हुनुहुन्न थियो है, अहिले त पुरा मेला लागिसकेको छ। ढाकीको चाहिँ पैसा लिनु भएन होइन। मैले उयो किनेँ नि त, उयो के अरे टिकाहरू मुछ्नुको लागि। अब मेरो चाहिँ यो ढाकी मुछ्नु हुन्छ। यहीँदेखि लगेको थियो नि अन्त यो ढाकी। यत्तिको मेला लागिरहेछ यहाँ चाहिँ।
कति लियो यस्तो?
अब हामी चाहिँ हिँडेको साथीहरू। मामु अदुवा कसरी हो यो? यहाँको मेला चाहिँ यत्तिको लागिरहेछ है गाइज। ल साथीहरू, हामी चाहिँ पूजासुजा पनि सकिसक्यौँ, अब घर जानुपर्ने हुन्छ है। अब चाहिँ घर जाने हो गाइज। टिका पनि कहाँ खोइ, टिका लाउने पनि छैन त्यहाँ, खाली थियो नि। यता चाहिँ के के रहेछ हौ? यता चाहिँ मालाहरू पाउने ठाउँ रहेछ।
के लान्छ बुढी? पोते मालाहरू लैजाउँ।
यो मालाहरू कसरी हो? यो
300को यहाँ 100को यहाँ छ।
त्यो त 100को। कति महँगो गाइज, महँगी छ महँगी। अब हामी चाहिँ बाहुन बाजेसँग टिका लाउनु पर्ने हुन्छ। भित्र लाउन पाइएन, भित्र त टिकै लगाइदिएन हौ, बाहिर लाउनुपर्छ होला।
यही रहेको हामीले त।
ए भित्र त सुरु नै भएको रहेनछ।
यहाँ
यहाँ चाहिँ टिका लाउने हो। दिनेश बुवा टिका लगाइदिनु मलाई। टिका लाउने हो।
सन्तु मनोरथा शत्रूणां सुखिन सन्तु मित्राणां भगवानले रक्षा गरेर उन्नति प्रगति बढाउँदै चिताएका आँटेका हजुरले गरेका सबै काम कामना पुरा भएर जाऊँ। दुःख दरिद्र पीडा जीवनमा कहिले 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 खप्दैन। हरि ओम तम नमो भगवते पवित्रं पापनाशम आपद हर्त नित्यं जय होस्, भगवानले रक्षा गरून्।
एउटा हातले लिए ल, यहाँ भिडियो बनाइरहेको छु क्या, केही हुँदैन होइन।
एउटा हात दुईटा हात हजारौँ हुन्छ र अब
त्यही त। अन्त नि आउनु टिका लाउनु, टिका त लाउनु पर्छ क्या मन्दिर आएपछि।
बारी साध्यै हुँदैन। ल आएको बेला आऊ बाबा लगाएको ल मन्त्रता सफला सन्तु।
आउनु आउनु न। अन्त यत्रो मन्दिर आएर टिका खाली पारेर त कसरी जानु? 5 रुपियाँ दिनु, मैले 20 रुपियाँ दिएँ। धेर पैसा दिनु हुँदैन नि त फेरि टिका लाउनेलाई। मैले टिका लगाइसकेँ अब।
यहाँ कुर्सीमा बसेर लाउनु नि।
अटिन्छ त सबै। भाइले लायो
इला नै हुन्न, इला नै। बुवा यहाँ टिका लगाइदिनु। यहाँ
भगवान्ले रक्षा गरेर मङ्गलता सफला सन्तु पूर्ण सन्तु मङ्गलता सत्रनाम बुद्धि सस्तु मित्रनाम दशव।
सबै राम्रो
भविष्य नै हेरेर जानु भाइ, आफ्नो मन विचारले दिनु पर्यो। हरिओम चन्दनम भगवती आय पवित्रम पापनाशम। ल हजुरको उन्नति भविष्य पनि पढिदिन्छ।
भविष्य बुढाडी यहाँ न होडी। हजुर
मन्त्रता सफला सन्तु पूर्ण सन्तु।
माया नि अर्को 20 रुपियाँ।
भगवान्ले रक्षा गरेर लज्जा पवित्रता होस्।
त्यो 5 रुपियाँ उता आमालाई दिनु,
चाहेका आँटेका हजुरले गरेका
दुईटा आमा हुनुहुन्छ फेरि। कस्तो एक हात त फुत्तै हालिदिन्छ हौ एक हातले। अरू छैन, दुईटा 5 रुपियाँ उता आमाहरू छ दुईटा, तर होस् दिन्न। पापा चुपे छ भने आशिषै लाग्छ पो त,
आशीर्वाद त लाग्यो, भविष्य नै हेरेर जानु भाइ, आफ्नो इच्छाले दिने कुरा।
आशीर्वाद अन्त नि। पापा चुपे यहाँ आमाहरूलाई दिनु।
बल्ल बल्ल आउनु हेरेर जानु।
भविष्य के हेर्नु हौ, सबै अन्धकार छ।
अन्धकारलाई म उज्यालो नै बनाइदिन्छु।
ल भयो।
भविष्य।
ल गाइस, हामी चाहिँ आशिष पनि लिएर टिका सिका लाएर पनि पूजा सबै सकेर चाहिँ हामी अब घर जानुपर्ने हुन्छ साथीहरू। सो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। सबैले फुल भिडियो हेरेर इन्जोय लिएर माया गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजना मन्दिर आएर पूजा गर्नु होला है। यो चाहिँ धरानको पिण्डेश्वरीदेखि अलिक माथि छ यो मन्दिर चाहिँ होइन, बुढासुब्बा मन्दिर भनिन्छ यहाँ चाहिँ। ल आजलाई यति नै, यही भिडियो इन्ड गर्न चाहन्छु। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।